खोलाले बगिरहेको बालबालिका तथा वृद्धहरूलाई चाहिँ बाहिर खोलाबाट बाहिर निकालिसक्नु भएको छ। हाम्रो उद्धार टोलीले इलाका प्रहरी कार्यालय उर्लाबारी र सशस्त्र बेस क्याम्प उर्लाबारीबाट चाहिँ खटिनु भएको
एम्बुलेन्स पठाइसकेको छ।
उपचारको लागि अब तत्कालै।
हजुर हजुर हो। भन्नु त एम सर। ए हुन्छ, के मानवीय क्षति के सूचना छ कि छैन, के छ? ए हुन्छ हुन्छ हुन्छ, ल तपाईँको टोली पनि रेडी गरिहाल्नु, पठाइहाल्नु, म पनि पठाइहाल्छु है। इन्डिया 151। त्यो तेली खोला, त्यो तेली खोलामा बाढी आएको भनेर भनेको छ, त्यहाँ तत्काल तपाईँ मुभ भइहाल्नु त।
रोजर चाली, रोजर, हाम्रो टोली तयारी छ अब, जस्ट मुभ हुन आँटेको छ। ओभर। रोजर चाली, रोजर चाली, ल ल ल, टोली बाढी, बाढी आएर छिटो, यसो बनाऊ, यसो बनाऊ, यसो बनाऊ, छिटो।
ल ठिकै छ, हुन्छ। त्यो सुरज नेपाल प्रहरीलाई पनि खबर गर्नु होला। अनि यतातिर कुन खोला, कहाँ तेली खोला भन्नु होइन? ल ल हुन्छ, म चाँडै दिल्ली पनि गर्छु। हस्, thank you.
उद्धार टोली चाहिँ घटनास्थलमा आइसकेका तपाईँहरू नआत्तिनु होला। टोलीले तपाईँहरूको बचाउने उद्धार गर्ने कार्य चाहिँ धमाधम भइरहेको छ। केही त्यसको लागि पनि तत्कालै बराबर हुन्छ या सम्भव भएसम्म ल्याएर उहाँहरूको उद्धार गरी तुरुन्त उहाँहरूलाई प्राथमिक उपचारको लागि र कष्ट घाइतेहरूलाई चाहिँ कुनै चाहिँ कपडाको चाहिँ
मेरो भाइ, मेरो भाइ, तँलाई के भयो? मेरो भाइ, मेरो भाइ, तँलाई के भयो? मेरो भाइ, तँलाई के भयो? मेरो भाइ, मेरो भाइ, तँलाई के भयो?
कसैको चौकी आइपुग्नु भएन क्या त्यहाँ?
13 जना।
यहाँ सबै यहाँ सुनजोडा खोलाले बगाएर, टेली खोलाले बगाएर यहाँ मान्छेहरूलाई दुनियाँ टोलाएर अहिले तुरन्त यहाँ ट्रमा सेन्टर हुँदै नगरपालिकालाई खबर गरिसकेको छु मैले। तुरन्त वडावासीलाई तुरन्त त्यहाँ लगिसक्नु त। एम्बुलेन्स आउँदैछ, बाँकी दुईवटा एम्बुलेन्स पनि थप्छ। एउटा एम्बुलेन्समा बाँकी रहेको र अरू अगाडि बढाइहाल्नुहोस्, त्यहाँ कुनैलाई ट्रमा सेन्टरमा लानुहोस्, नभएकोलाई अगाडि रिफर गरेर अगाडि बढाइदिनुहोस् डाक्टर साहब।
अब यस पश्चात हाम्रो तत्कालै उहाँहरूलाई स्थानमा हामीले चाहिँ ल्याइ नै सकेका छौँ।
त्यहाँ यहीँ छु अहिले। अब चारजना गम्भीर भन्ने आएछ,
अब तपाईँहरूलाई
हजुर,
त्यहाँ अझै डिटेल बुझ्नु बाँकी छ, त्यहाँ
खाद्यान्नको लागि
ए हजुर, अनि के अहिले अवस्था कस्तो छ?
पछि आउँछ।
पानीको व्यवस्था तथा हाम्रो टिम परिचालन भइसकेको छ।
अवस्था 3जना गम्भीर, अरू चाहिँ अलिक सामान्य भन्ने आएछ, त्यहाँ उपचार हुँदैछ।
एम्बुलेन्स आइसक्यो। प्राथमिक उपचारको लागि चाहिँ हामी ल्याइसकेका छौँ। यहाँ तत्कालै प्राथमिक उपचार भइरहेको छ। अलिकति बढी मात्रामा घाइते भएको देखिन्छ। भाइ बहिनीहरू अलिकति बढी जोखिम भएर चाहिँ उहाँहरू बढी मात्रामा घाइते हुनुभएको छ। एकजना महिला सम्पूर्णलाई चाहिँ हामीले सुरक्षित ठाउँमा चाहिँ हामीले प्राथमिक उपचारको लागि ल्याइ नै सकेका छौँ। अब हामी उहाँहरूको प्राथमिक उर्लाबारी नगरपालिका वडा नम्बर 3 बाट स्वास्थ्य टोली परिचालन भएको छ। वडा नम्बर 3 को स्वास्थ्य टोली अहिले सम्बन्धित स्थानमा फिल्डमा आएर चाहिँ सबैको हाम्रो जुन घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको लागि तल्लीन भएर खटिराख्नु भएको छ। यस पश्चात उहाँहरूलाई सामान्य घाइतेहरूलाई चाहिँ तत्कालै व्यवस्थित स्थानमा सुरक्षित राख्ने व्यवस्था हुनेछ र बाँकी गम्भीर घाइतेहरूको लागि चाहिँ हाम्रो उर्लाबारी नगरपालिकाबाट एम्बुलेन्स आइसकेको छ। हामीले बोलाइसकेका छौँ, खबर गरिसकेका छौँ। उक्त एम्बुलेन्समा राखेर नजिकको स्वास्थ्य चौकी trauma centre, Madan Bhandari trauma centre मङ्गलबारेमा चाहिँ पठाइने व्यवस्था मिलाइनेछ। तपाईँहरू नआत्तिनु होला। हाम्रो घाइते दाजुभाइ तथा नानी बाबुहरू र ज्येष्ठ नागरिकहरू नआत्तिनु होला। हाम्रो
6 जना 7 जना चाहिँ नाबालक लेख होइन, अनि त्यो जम्मा 12 जना पुरुष 1 जना महिलामा मिलाउ न त।
सल्लाह लिइरहेको छ। अब हामी हाम्रो उर्लाबारीबाट चाहिँ ल्याइसकेका छौँ। एकजना महिला पनि घाइते हुनुभएको छ, उहाँलाई पनि हामीले ल्याइसकेका छौँ। हाम्रो दुईजना चाहिँ हाम्रो सानो बालबालिका, सानो सानो बालबालिकाहरू बुढा चाहिँ अलिकति गम्भीर घाइते हुनुभएको छ र ज्येष्ठ नागरिकलाई समेत चाहिँ उपचारको लागि अब तत्कालै हाम्रो
एम्बुलेन्स पठाइसकेको छ।
चाहिँ एकजना महिला चाहिँ सख्त रूपमा घाइते हुनुभएको छ। एकजना चाहिँ बालबालिका सानो एउटा भाइ पनि सख्त रूपमा घाइते भएको छ। उहाँहरूलाई चाहिँ हाम्रो उर्लाबारी तथा प्रहरी बेस क्याम्प उर्लाबारीबाट चाहिँ र इलाका प्रहरी कार्यालय उर्लाबारीका उद्धार टोलीले चाहिँ अब तत्कालै हाम्रो उर्लाबारी नगरपालिकाबाट
दिनु
एम्बुलेन्स मार्फत नजिकमा रहेको हाम्रो मदन भण्डारी ट्रमा सेन्टरमा चाहिँ रिफर गरिसक्नु भएको छ स्वास्थ्य कर्मीहरूले। अब हामी तत्कालै हाम्रो उहाँहरूको लागि
ए
एम्बुलेन्स चाहिँ अलिकति बाहिर तल घटनास्थलमा आइपुग्न गर्दाखेरि हाम्रो घाइतेलाई हामी सम्बन्धित ठाउँसम्म निकाल्न चाहिँ हाम्रो सुरक्षाकर्मीको उद्धार टोली खटिरहेको छ। हामी अगाडि बढिरहेका छौँ। अब एकजना महिला पनि घाइते हुनुभएको छ, उहाँलाई पनि स्ट्रेचर मार्फत, कृत्रिम स्ट्रेचर मार्फत चाहिँ उपचारको लागि मदन भण्डारी ट्रमा सेन्टर मङ्गलबारेतर्फ चाहिँ रिफर गरिएको छ। उहाँलाई चाहिँ तत्कालै एम्बुलेन्सतर्फ लाँदैछौँ। कृत्रिम स्ट्रेचर बनाएर चाहिँ तत्कालै एम्बुलेन्सतर्फ चाहिँ लाने काम भइरहेको छ। हाम्रो घटनास्थलबाट आइसकेको छ एम्बुलेन्स। अहिले हाम्रो उर्लाबारी नगरपालिका चाहिँ नगरपालिकाको कार्यालयमा एम्बुलेन्स आइसकेको छ। हामीले एकजना सानो बच्चालाई सख्त घाइते भएको र अर्को एकजना महिलालाई चाहिँ सख्त घाइते भएको महिलालाई मदन भण्डारी ट्रमा सेन्टरमा चाहिँ हामी एम्बुलेन्स मार्फत चाहिँ हामीले पठाइसक्ने व्यवस्था गरिसकेका छौँ। अब यहाँ रहेको बाँकी अन्य घाइतेहरूलाई पानीको व्यवस्था तथा राहतको व्यवस्थाको लागि हाम्रो भोलिन्टियर ज्यूहरू चाहिँ खटिसक्नु भएको छ। अब हामी आरआर कुमार कणेलज्यू र बाँकी हाम्रो जुन चाहिँ खाद्यको लागि तत्कालै पानी र खाद्य उपलब्ध गराउनु हुने आरआरएन संस्थाको चाहिँ आदरणीय पानीको व्यवस्था हाम्रो चाहिँ विगत 2 वर्षदेखि उपस्थित भएर हाम्रो सबै उर्लाबारी नगरपालिकाको सबै काममा चाहिँ हाम्रो चाहिँ उद्धारको एउटा।